जतिजना सहभागी हुनुभएको छ, कतिजना चाहिँ त्यो कार्यक्रममा सहभागी हुनुभएको छ है। जसरी ज्यामिरेमा कार्यक्रम हुँदा ज्यामिरेको त्यो टिममा हजुरहरू सहभागी हुनुभयो, नवलपरासीमा कार्यक्रम हुँदाखेरि नवलपरासीमा सहभागी हुनुहुने हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामीले जे कुरा त्यो कार्यक्रममा सिकेका छौँ, त्यो कार्यक्रमद्वारा उत्साह पाएको कुराहरू हामी चाहिँ सहभागी हुन नसकेका, जतिजना हामी सहभागी भएका थिएनौँ, जतिजना सहभागी हुनुभयो त्यहाँ के सिक्नुभयो अनि के कुराले चाहिँ हजुरलाई उत्साह दियो अनि त्यहाँको समग्रमा कार्यक्रम कस्तो भयो र आगामी दिनमा चाहिँ त्यो कार्यक्रम अझै आउने दिनहरूमा चाहिँ कस्तो प्रकारको कार्यक्रमहरू गर्दा चाहिँ सहज हुन्छ, अझै असल हुन्छ, सफल हुन्छ भन्ने कुराको जानकारी चाहिँ यहाँहरूले पालै पालो दिन सक्नुहुनेछ, ताकि हामी जतिजना त्यहाँ सहभागी भएका थिएनौँ तपाईँहरूको त्यो प्रोग्राम समग्र प्रोग्रामको विषयमा सुनेर हामी चाहिँ आशिषित हुनेछौँ है यस समयमा। त्यस कारणले म नाम तोकेर भन्दिनँ, त्यहाँनिर जतिजना कार्यक्रममा सहभागी हुनुभयो हजुरहरू को को सहभागी हुनुभएको छ मलाई थाहा छैन, तर हजुरहरूलाई थाहा छ। त्यस कारणले गर्दा पालै पालो कार्यक्रममा चाहिँ के सिकाइ भयो, कस्तो भयो भन्ने कुरा चाहिँ हजुरहरूले सेयरिङ गर्न सक्नुहुन्छ। यो समय म हजुरहरूलाई दिन चाहन्छु।
जय मसीह, जय मसीह। आज चाहिँ सीतालाई धेरै धेरै धन्यवाद। आजको दिनसम्म हामी नभए पनि एकदमै असल प्रकारले अनि सुषमा अनि अरू जतिजना हुनुहुन्छ सञ्चालन गर्ने कुरामा चाहिँ एकदम असल, मेरो आवाज सुनेको छ नि है, असल प्रकारले भएको छ। परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो कुरामा हामीलाई अलिकति पनि चिन्ता लागेन, तर धेरै मिस गरेका छौँ तपाईँहरूलाई। अनि एकदमै आज चाहिँ कौतूहल थियो कति बेला चाहिँ 7 बज्छ भनेर जुम खोलेर चाहिँ भेट्नको लागि एकदमै हामी चाहिँ एकदम ऊ भइरहेको थियो। अघिदेखि नै मोबाइलमा चार्ज छ कि छैन, के छ कि छैन भन्दै स्यारोनले पनि हेर्दै गरेको थियो। अनि आज चाहिँ तपाईँहरूसँग भेट्न पाएको छौँ, यो नै सबैभन्दा ठुलो खुसी, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि म सीतालाई पनि धेरै धेरै धन्यवाद दिन्छु। एकदमै असल प्रकारले परमेश्वरको सेवामा चाहिँ एकदम कटिबद्ध भएर चाहिँ आजको दिनसम्म जे जसरी जुम सङ्गति सञ्चालन गर्दै जिम्मेवारीहरूलाई पुरा गरेको छ, परमेश्वरले आशिष दिनुभएको छ। क्लास अनि टिचरले पनि यस मूल्याङ्कनको नोटमा नामहरू चढेको छ सबैजनाको, जतिजना हुनुहुन्छ। अनि आज चाहिँ हामी तपाईँहरूको बिचमा चाहिँ नयाँ प्रकारले आज सङ्गति गर्दैछौँ। एकदम सीताले सही भनेको छ, हामी एकअर्कामा भेला हुन सकेनौँ, भेटघाट गरेर बसेर गफ गर्न, चिया खान अनि केही खाजा खाँदै कुरा गर्न भ्याएनौँ, प्रार्थना सँगै बसेर गर्न भ्याएनौँ। तर पनि परमेश्वरले हरेकलाई आशिष दिनुभएको छ, हरेकलाई सहायता गर्नुभएको छ। अनि आजको समय चाहिँ हामी एकअर्कामा चाहिँ सेयर गर्नेछौँ। कसरी गर्नेछौँ भन्दा चाहिँ अब हामी छलफल गर्नेछौँ। अनि स्यारोनले चाहिँ यो आजको हाम्रो छलफल चाहिँ हामी लाइभ भन्दा पनि हामी यही जुममा चाहिँ सीमित राखेर गर्छौँ, किनभने धेरै कुराहरू हुन्छ नि है, गफ गर्दै लामो हुन्छ, चिया खाँदै भात खाँदै के के हुन्छ, यी सबै कुरा गर्ने भएकोले मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो समय चाहिँ दिनेछु। अनि आज जतिजना हुनुहुन्छ हाम्रो बिचमा, गुरुबा माथि हुनुहुन्छ, माथि हुनुहुन्छ, माथि भनेको हामी चाहिँ तराईमा छौँ, उहाँ चाहिँ पहाडको पनि एकदम केमा छ, भित्री त्यो तालमा हुनुहुन्छ, तालको भित्र हुनुहुन्छ। ऊ हाम्रो निरु बहिनीको घरमा पुग्नु भएको छ। अघिसम्म मोबाइल चलेको थिएन, म एकदम फोन गरेको थिएँ। हामी एकदम स्वागत गर्छौँ निरु बहिनीलाई, धेरै धेरै धन्यवाद। अनि मलाई चिन्ता भइरहेको थियो अघि समेत चाहिँ, अब चाहिँ छैन, अब मलाई एकदम मिठो निन्द्रा लाग्छ, यो पनि म तपाईँलाई भन्न चाहन्छु। आमा सबैजना हुनुहुँदछ, उहाँ हाम्रो रवि भाइ पनि हुनुहुन्छ, रवि भाइको घरमा हुनुहुँदो रहेछ। ल सबैजनालाई देखेको छु। आज हामी तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ, हामीले सबैजनालाई निमन्त्रणा गरेको थियौँ। सीतालाई चाहिँ मैले गरेको थिएन, साँच्चै हो, किनभने सीतालाई चाहिँ टाउकोमा भारी धेरै बोकाएर छोडिदिएको कारणले गर्दाखेरि अरूलाई चाहिँ आउन सक्नु भएसम्म भनेर चाहिँ भनेको थियो। आज चाहिँ हाम्रो कहाँ हुनुहुन्छ भने ज्यामिरेको हुनुहुन्छ, सुन्तली बहिनी हुनुहुन्छ, त्यसै गरी सिर्जना हुनुहुन्छ, अनि पबिना बहिनी हुनुहुन्छ, तिनजना हुनुहुन्छ। अनि हाम्रो रामदेव भाइको गाउँदेखिको यता समेत छ, तिनजना हुनुभयो त्यहाँ है। त्यहाँबाट तिनजना, अनि यताबाट हाम्रो के छ सौराबाट हाम्रो एलिना हुनुहुन्छ, नवलपरासीबाट आज आइपुग्नु भएको छैन, तर पनि नवलपरासीबाट स्यारोन छ, अनि समग्रमा हामी छौँ। यो बिचको 3 दिनको क्रिसमस प्रोग्राम कोरियादेखि नेपालसम्म कस्तो भयो, कोरियादेखि नेपालसम्म कस्तो भयो, तपाईँहरूले के के गर्नुभयो होइन, कस्तो अनुभव गर्नुभयो, दुःख सुख, कतिजना अब लिडरहरू एकदमै खट्नु भएको छ, स्टुडेन्टहरू पनि हुनुहुन्छ धेरै, के फिल गर्नुभयो आज सबैको बिचमा सेयर गर्ने पालो छ। अनि सेयर गर्ने पालोमा जतिजना हुनुहुन्छ तपाईँले सेयर गर्नुहुन्छ। सिर्जनलाई ठिक्क समय चाहिँ ठिक्क ठिक्क लिउँ है, फेरि हाम्रो वचनको समय गुरुबालाई आज चाहिँ उतै गफ गरेर बस्नुहोस्, हामी छलफल गर्छौँ भनेर हामीले भनिसकेको छौँ है। अनि यहाँ चाहिँ अब पालै पालो भन्ने हुँदा म फर्स्टमा के पो त्यो गाउँ, रामदेव भाइको गाउँदेखि खोलाको बाटोदेखि सुरु गर्नेछौँ। कस्तो भयो टिम अनि सेवाकाई, कस्तो फिल गर्नु, एकदम छोटो तरिकाले मिठो राम्रोसँग भन्नु, लगभग 5-6 मिनट कति सक्नुहुन्छ। ल यो समय रामदेव भाइलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, खुलेको छ तपाईँको।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा यो सुन्दर साथको समयमा सबैलाई जय मसीह। मलाई चाहिँ जुन यो अस्ति जुन कोरियन पाहुनाहरू जुन आउँदै गरेको अवस्था चाहिँ कस्तो फिल भएको छ भने प्रभुलाई धन्यवाद भएको सर्वप्रथम, ताकि जुन मेरो जस्तो जुन मकवानपुर जिल्लाको दुर्गम पहाडी गाउँपालिका पहाडमा अवस्थित रहेको खोलाको चपेटामा परेर गुज्रिएर बसेको जुन त्यस्तो साँघुरो बर्खायामको समयमा पनि आवतजावत गर्नलाई अति नै कठिनाइ पर्ने ठाउँहरूमा पनि कोरियनको पाहुनाहरू जस्तोलाई त्यहाँनिर अवलोकन गराएको जस्तै त्यहाँसम्म पुगाउनु भएकोमा सर्वप्रथम गुरुबा गुरुआमाको परिवार टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रभुले आशिषमय बनाएको होस्। र मलाई पनि धेरै खुसी लागेको छ यहाँ उहाँहरूले जति पनि देख्नुभयो जुन मैले कुन अवस्थामा प्रभुको सेवा गरिरहेको छु, कसरी कस्तो ठाउँमा प्रभुको सेवा गरिरहेको छ भन्ने कुराहरूले पनि उहाँहरूले पनि महसुस गर्नुभयो र फर्किनुभयो। त्यस पश्चात हामी फेरि उहाँहरू बसको गाडीको यात्रामा हुँदै फर्किनुभयो र हामी चाहिँ फेरि जे जस्तो भए पनि बच्चाहरूको टिमहरू थियो, बच्चाहरूको टिमलाई चाहिँ फेरि ट्र्याक्टरको टेलरमा चाहिँ अलिकति सुरक्षित तालले नै अनि त्यहाँ लोड गरे जस्तै गरेर अनि हामी पनि पछि पछि लागेर हामी रमाइलो तरिका खुसियाली हुँदै ट्र्याक्टर जस राङठाङ रुङदुङ भएर पनि हाम्रो पुगियो ज्यामिरेमा। दुईवटा ट्र्याक्टर भएको थियो हाम्रो मुस्लेको जीवन मण्डलीको चर्च परिवारको र मेरो पार्टीको गरेर दुईवटा ट्र्याक्टर भरिएको थियो। बच्चाहरूको टिम नै हो, बच्चाहरूलाई धेरै नै रमाइलो भएको थियो, उत्साहित भएको थियो। आहार भयो उनीहरूलाई चाहिँ कहाँको के रमाइलो जस्तै भएको थियो, खोला खोला रमाइलो गर्दै अनि हामी चाहिँ ज्यामिरे पुग्यौँ। ज्यामिरे पुगेपछि हाम्रो प्रतीक्षा चर्चमा चाहिँ कार्यक्रममा धेरै नै रमाइलो भएको महसुस पनि भयो। मैले अलिकति बिचको दुई चारवटा सेक्सनमा चाहिँ म छुटेँ, किन भन्दाखेरि जाँदा जाँदै ट्र्याक्टर उता पुग्दाखेरि ट्र्याक्टरको अलिकति टायरमा प्रब्लम आएको थियो बेरिङको कारणले गर्दा, त्यहाँ ग्यारेजमा आफै दौडिनु परेको कारणले गर्दाखेरि म फर्केर दौडेर त्यहाँ पैसा तिर्न गएको थिएँ ट्र्याक्टर ड्राइभरले बोलाएर। त्यो अवस्थामा चाहिँ केही महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ मैले आफूले छुटाएको जस्तो महसुस गरेँ र धेरै मैले एकदम पछिसम्म निहालेर हेर्दाखेरि उहाँहरूले चाहिँ जुन कोरियनको जुन टिमले यस्तो सोच्नै नसक्ने जस्तो खालको के के हो के के हो गेमहरू खेलाएर पनि धेरै नै ऊ बनाउनु भयो के, कस्तो कस्तो फिल बनाउनु, कसैको के के गालातिर के के टाँस्ने स्टिकरहरू जस्तो गेमहरू पनि खेलाउनु भएको थियो, नङ पालिसहरू पनि, अनि बाहिर कपाल पनि काट्दै हुनुहुन्थ्यो होइन, हरेकौँ सिस्टमहरू थियो। त्यो मलाई भित्रबाट बाहिरसम्म हेर्दाखेरि चाहिँ मलाई आफैलाई कस्तो अचम्म लागेको जस्तो, के हो यो, कसरी यो सम्भव हुनसक्छ, यतिका जब यतिको टिमले त यत्रो त्यहाँ त हरेक किसिमको नै गेम खेलहरू थियो क्या तपाईँको, उता जाने अर्कै गेम, त्यो त ठुल्ठुलो त्यो कहाँ कहाँ के गेम खेलाएको जस्तो, त्यो महोत्सवतिर के के खेलाएको जस्तो पाराले पनि जस्तो लाग्यो। र प्रभु येशू ख्रीष्टको उसको विषयमा पनि हामीले जुन एकजना त्यो स्त्री उसको त्यो एउटा मात्रै हेर्न पाएँ म चाहिँ, मैले चाहिँ अलिकति बुझ्ने गरी, न त अरूमा चाहिँ म छुटेको छु, त्यही कारणले मैले सबै भन्न सकेन। त्यसमा पनि धेरै नै रमाइलो रमाइलो पिक्चरद्वारा उहाँले प्रभुले जुन गर्नुभएको आश्चर्य कर्महरू, प्रभुमा गरेको विश्वासको ऊहरू चाहिँ पात्रहरू बनेर चाहिँ उहाँहरूले देखाएको चाहिँ मलाई आफैलाई एकदम धेरै उत्साहित र रमाइलो पनि भयो भन्नु पऱ्यो। त्यति चाहिँ मैले बुझेँ। मैले त्यो कार्यक्रमहरूमा सम्पूर्ण उहाँहरूको विदेशी टिमहरूलाई र मेरो प्यारो गुरुआमा गुरुबाहरूको टिमलाई पनि त्यतिखेर म धेरै धेरै धन्यवाद महसुस गरेको छु, ताकि फेरि पनि आउँदा दिनहरूमा चाहिँ यसरी नै झन् सबै ठाउँमा पुग्ने गरी, यस्तो उत्साहित हुने गरी हरेक योजनाहरूको तय गरेर ल्याउन सक्ने क्षमता चाहिँ हाम्रो गुरुबा गुरुआमाहरूसँग रहेछ भन्ने कुराहरू मलाई फिल भएको छ। त्यति चाहिँ मैले बुझेँ, अरू चाहिँ मैले त्यति बुझ्न सकेन, समय छुट्याएको कारणले गर्दाखेरि त्यहाँ अलिकति हुन्छ। मेरो समय चाहिँ त्यतिकै। सबैलाई जय मसीह।
जय मसीह। धेरै धन्यवाद रामदेव भाइलाई। उहाँले जे भन्नुभयो प्रष्ट भन्नुभएको छ, प्रष्ट बुझेको छ। अनि त्यहाँ चाहिँ साँच्चै एकदमै उहाँले भने जस्तै खोला खोला गएर पनि आएर पनि प्रोग्राम भ्याएर चाहिँ एकदम प्रोग्राम सक्सेस भयो भन्ने कुरा गर्नुभयो, आशिषित भएको कुरा गर्नुभयो। अझै अझै हाम्रो ज्यामिरेबाट धेरैजना हुनुहुन्छ, पालै पालो अब म फेरि एकजनालाई राख्न लाउँछु अनि त्यस पछाडि अर्को ठाउँमा गएर फेरि ज्यामिरेमा आउँछु। यो समय म सुन्तली बहिनीलाई दिनेछु, त्यस पछाडि हाम्रो एलिनालाई। सुन्तली बहिनी सकेपछि दोस्रो दिनको प्रोग्रामको बारेमा र केही थप तेस्रो दिनकोमा पनि एलिनाले सेयर गर्नुहुन्छ। अहिले चाहिँ सुन्तली बहिनीलाई।
प्रभु ख्रीष्टको नाममा सबैलाई जय मसीह। यहाँ उपस्थित हुनुहुन्छ अनि पहिला सुरु परमेश्वरलाई धन्यवाद, अनि दोस्रो उपस्थित पास्टर बुवा पास्टर आमाहरूलाई जय के धन्यवाद दिनेछु। र हामीलाई चाहिँ कार्यक्रममा चाहिँ एकदम खुसियाली उत्साह चाहिँ मिलेको छ भन्न चाहन्छु, किनभने हामी विश्वासी भएर कस्तो हुनुपर्दो रहेछ भन्ने कुरो उहाँहरूले सिकाउनु भयो। अनि उहाँहरूले चाहिँ अब प्रेम देखाउनु भयो, धेरै प्रेम देखाउनु भयो। उहाँहरूले हातको पालिस मेटाएर होइन, नङमा पालिस लगाइदिएर, बच्चाहरूको कपाल कोरेर, अनि त्यहाँबाट कपाल काटिदिएर सफा गरिदिएर अनि त्यस्तो गर्नुभयो। बच्चाहरूलाई खेलाउनु भयो, उत्साह दिनुभयो। उहाँहरूले चाहिँ एकदम उत्साह, सबै उत्साह नै भइराखेको थियो कि त्यहाँनिर एकदम जता हेरे पनि एकदम रमाइलोमा मात्रै के, त्यो अरू कुरा सोच्ने नै नभएको फिल के त्यहाँ त्यस्तो भइराखेको थियो। एकदम परमेश्वरले आशिष दिनुभएको छ है हामीलाई चाहिँ एकदम, मलाई चाहिँ एकदम असल लाग्यो। किनभने हामीले चाहिँ कतै गएर अनि कसैलाई केही दिन पनि सक्दैनौँ, कसैसँग अब दियो लिने मात्र छौँ है, हामीले चाहिँ दिन चाहिँ सक्दैनौँ के। अनि तर पनि हामीले चाहिँ दिनु चाहिँ त्यस्तो गरी पर्ने रहेछ भन्ने कुरो चाहिँ मनमा चाहिँ फिल भयो होइन। उहाँहरूले अब उहाँदेखिको हाम्रो निम्ति कस्तो दुःख गरेर आउनुभयो, उहाँहरूले त्यस्तो ल्याउनु भयो, ल्याएर पनि सबैलाई बाँडिदिनु भयो है, त्यत्रो मान्छेलाई दिनुभयो। अनि त्यत्रो कति खर्च भएर आउनु भएको छ नि, त्यो कसको कारणले त प्रभु येशूले परमेश्वरले चाहिँ उहाँहरूलाई आशिष दिनुभयो र अनि हाम्रो पनि उहाँहरूले प्रेम गर्नुभयो, प्रभुको प्रेम चाहिँ यस्तो दिनुभयो। अनि मलाई चाहिँ एकदम उत्साह लागेको छ कि त्यस्तो चाहिँ कस्तो हुनुपर्दो रहेछ प्रभुको छोराछोरी भएर चाहिँ भन्ने कुरा चाहिँ मैले चाहिँ फिल गर्न सकेँ है। त्यसमा चाहिँ आशिषमय भएँ। अनि उहाँहरूले नि जाने बेलामा सबैलाई बच्चाहरूलाई खेलाउनेहरू दिनुभयो, त्यो बुढाहरू कति रमाए होइन। उहाँहरू जब 30 जना आउनुभएको छ, कति केही नभए नि पहिला भन्नुभएको थियो 270 भन्नुभएको ठाउँमा, अनि मलाई पास्टर बुवाले भन्ने बित्तिकै चाहिँ म चाहिँ एकदम त्यति मान्छे हुन्छ कि हुँदैन भन्नेमा चाहिँ फिल परेको थिएँ। लास्टमा त्यत्रो मान्छे हुँदा चाहिँ पछि चाहिँ आमा यत्रो मान्छे चाहिँ भए हेत्तेरी भने जस्तो भएँ म चाहिँ है। म चाहिँ पहिल्यै आत्तिए जस्तो भएको थिएँ कि कसो गर्ने होला, मान्छे हुने कि नहुने भन्ने जस्तो भएको थियो। पछि त लास्टमा त त्यो उहाँहरूले दिएको सामान पनि नपुग्नेसम्म मान्छे भए है। अनि प्रभुको चाहिँ अचम्म कामहरू भएको थियो है त्यहाँनिर। अनि परमेश्वरलाई धन्यवाद, आइदिनु भएको उहाँहरूको लागि पनि धन्यवाद, तपाईँहरूको लागि पनि। तपाईँहरूले त्यत्रो कार्यक्रम राख्नु थोरैले हुँदैन होइन, प्रभुको आशिष धेरै परोस् तपाईँहरूलाई पनि भन्न चाहन्छु। हुन्छ, यति नै, सबैलाई जय मसीह। मैले बुझेको अनुसार भने।
जय मसीह। धेरै धेरै धन्यवाद सुन्तली बहिनीलाई। एकदमै हृदय खोलेर प्रेम भन्ने कुरा कस्तो हुँदो रहेछ र त्यो कोरियादेखिको प्रेम कसरी हाम्रो नेपालमा आयो र त्यो प्रेमले हामीलाई कति आशिषित बनायो भन्ने कुरा एकदम हृदय, मलाई त त्यसो भन्दै गर्दा कस्तो मन कट्ट भएको कि हामी चाहिँ केही गर्न सकेन भन्दाखेरि मलाई पनि धेरै फिल भएको छ क्या यो यति दिनमा। अनि अहिले त एकदम दुःख पनि लागिरहेको छ होइन, छोडेर गए एक्लै दुईजना छौँ।
सबैजना त्यत्रो टिमले अँगालो मार्दै रुँदै जाँदाखेरि त आज दिनभरि केही गर्नै सकेकै छैन साँच्चै भन्ने भने। बाबा पनि काठमाडौँ, हामी चाहिँ यता भएकोले गर्दा त्यस्तै भएको छ। हाम्रो एलिनाले के भन्यो भने म अहिले बाटोमा बाइकमा छु, म रुममा पुगेर मेरो सेयर गर्छु भनेर भनेको थियो। एलिना रुम पुगेको हो। अब यो समय चाहिँ हामी एलिनालाई दिनेछौँ। एलिना चाहिँ दोस्रो दिनको प्रोग्रामको मण्डलीको मान्छे पनि हो, अनि तेस्रो दिनमा पनि सहभागी भएको छ। अर्को यहाँ अलिकति भन्न खोज्दैछु, हाम्रो दिया सारू पनि आउनु भएको छ। उहाँले पनि हिजोको प्रोग्रामको सेयर गर्नुपर्छ कस्तो भयो भनेर। तपाईँ चाहिँ त्यहीँको डिकन भएको कारणले सेयर गर्नुपर्ने छ, तपाईँ पनि तयार भएर बस्नुहोला। यो समय एलिनालाई।
हुन्छ, सम्पूर्णलाई जय मसीह। साँच्चै नै परमेश्वरको अनुग्रह को कारणले गर्दाखेरिमा चाहिँ त्यति टाढादेखि चाहिँ होइन कोरियन टिमहरू आएर हाम्रो बिचमा चाहिँ एउटा आत्मिकी एउटा सुसमाचार लिएर चाहिँ आउनुभयो। अनि साँच्चै नै अस्तिको दिनमा अनि साँच्चै नै सौरा हर्नरी भन्ने ठाउँमा चाहिँ मण्डलीमा चाहिँ जुन उहाँहरूले राख्नुभएको प्रोग्राम थियो, अनि त्यहाँ चाहिँ विश्वासी मात्र नभइकन चाहिँ अनि अरू अविश्वासीहरू पनि धेरैजना हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ अनि हामी कार्यक्रम भइसकेपछि नि फेरि हामी गएका थियौँ बेलुका। अनि त्यहाँ चाहिँ अनि साँच्चै नै एउटा आशिषमय प्रोग्राम भयो। अनि मानिसलाई चाहिँ वचनद्वारा अनि तालिमद्वारा भन्दा पनि विभिन्न क्रियाकलापहरूद्वारा चाहिँ अनि सुसमाचार सुनाउनलाई चाहिँ अझ सजिलो हुने रहेछ भन्ने कुराहरू चाहिँ अस्तिको प्रोग्रामबाट चाहिँ कति कुराहरू चाहिँ सिक्ने मौका हामीले नि पायौँ। अनि साँच्चै नै अनि त्यहाँ पास्टर अनि पास्टर आमाले नि भन्दै हुनुहुन्थ्यो, अनि यसरी गर्दाखेरिमा झनै राम्रो हुँदो रहेछ भन्ने कुराहरू पनि उहाँहरूद्वारा आयो। साँच्चै नै उहाँहरूले चाहिँ हाम्रो निम्ति एउटा जुन येशू ख्रीष्टको प्रेम लिएर चाहिँ उहाँहरू चाहिँ नेपालीको लागि चाहिँ त्यति धेरै दुःख गरेर चाहिँ हाम्रो बिचमा आउनुभयो। अनि साँच्चै नै त्यहाँ चाहिँ एउटा आशिषको काम भएको कुराहरू म बताउन चाहन्छु। अनि साँच्चै नै अनि हिजो पनि म उहाँहरूको टिमसँगै गएको थिएँ। अनि त्यहाँ जाँदा पनि त्यहाँको विश्वासी अनि त्यहाँको जति पनि जन अरू साथीजनहरू हुनुहुन्थ्यो, अनि उहाँहरूलाई भेटेर पनि एकदम खुसी लाग्यो। अनि त्यति टाढा अनि त्यही माथि गएँ, अनि त्यहाँ गाउँमा जाँदाखेरिमा त एकदम खुसी लाग्यो। अनि त्यसपछि अनि उहाँहरूले गर्नुभयो जसरी उहाँहरूले गर्नुभएको थियो, अनि हामीले पनि त्यसरी नै गर्दै जाँदाखेरिमा चाहिँ अझै नेपालीहरूमा पनि एउटा आशिष हुनेछ भन्ने कुराहरू चाहिँ मैले उहाँहरूद्वारा चाहिँ सिकेँ। हुन्छ, जय मसीह।
हुन्छ, एलिनालाई धेरै धन्यवाद। एलिना पनि सहभागी भएको, सेवा कसरी गर्नुपर्छ भन्ने कुरामा हरेकजना सहभागी हुनुभएको छ। अघि छुटाउनु भएको छ रामदेवले कसरी सेवा गरेको, सुन्तली बहिनीले, उहाँहरूले पनि सेवा चाहिँ एउटा यो जुम सङ्गतिको टिमले कसरी सेवा गर भन्ने कुरा पनि छ। समय पुग्यो भने हामी फेरि सेयर गर्नेछौँ। यस पछाडिको समय चाहिँ म सुन्तली बहिनीलाई दिनेछु, ए होइन, सिर्जना बहिनीलाई दिनेछु। सिर्जना बहिनीले अनुभव अनि आफू कसरी त्यहाँ सहभागी भयो भन्ने कुरा पनि राख्नु होला। आफू पनि सहभागी भएर सहायता गरेको छ नि त।
हुन्छ, जय मसीह सबैजनालाई। यस समय दिनुभएकोमा गुरु आमालाई पनि धेरै धेरै धन्यवाद होस्। अनि हामीले चाहिँ अब त्यति टाढादेखि पाहुनाहरू आउनुभयो, हामीलाई भेटघाट गर्नको लागि एकदम दुःखसित आउनुभयो। हामीलाई चाहिँ एकदमै खुसी लाग्यो। नआउन्जेल पनि कहिले आउने होला, त्यो दिन कहिले आउँछ होला भन्ने जस्तो एकदम एक प्रकारको उत्साहित भएको थियौँ हामी। आउनुभयो अनि भेटघाट गर्नुभयो। एकदम हामीले कसरी गर्नुपर्ने रहेछ, एकअर्काको प्रेम कसरी गर्नुपर्ने रहेछ हामी विश्वासी भएपछि। अनि उनीहरूले चाहिँ एकदम राम्रो राम्रो कुराहरू हामीलाई सिकाउनु भयो। अनि कपाल काट्नेदेखि लिएर पालिस लाउनेदेखि लिएर त्यही हो, चिनो एकदम हामीलाई चिनो उहाँदेखि दुःख गरी आएर चिनो दिनुभयो हामीलाई सबैजनालाई। हामीलाई एकदम उत्साहित बनाउनु भयो। एकदम खुसी लाग्यो, धेरैभन्दा धेरै खुसी लाग्यो। ख्रिस्टको प्रेम चाहिँ एकदमै एकदम गाढा ख्रिस्टको प्रेम चाहिँ आज ख्रिस्टको प्रेमले नै हो हामीलाई उति टाढादेखि आएर भेटघाट गऱ्यौँ, हामीले एकअर्कामा भेट्न पायौँ, चिनोजानी गर्न पायौँ, गुरुआमा गुरुबालाई पनि धेरै धेरै धन्यवाद होस्। यदि गुरुआमा गुरुबा नभएको भए हामीले भेट्न पनि पाउँथेन होला। हाम्रो यसरी कहिले पनि कार्यक्रम भएको पनि थिएन हाम्रो चर्चमा। अनि भेट्न पायौँ, धेरै खुसी लाग्यो। हामीलाई धेरै टाढादेखि दुःख गराउनु भयो, भेटघाट गराउनु भयो, अनि हामीलाई सिकाउनु भयो कस्तो काम गर्नुपर्ने रहेछ भन्ने कुरा पनि हामीले त्यहाँबाट पनि सिक्न पायौँ। हामीले त्यो कुरा सिक्न पाउँदाखेरि धेरै खुसी लाग्यो। अनि हामीलाई पनि गाह्रो, मलाई त गाह्रै भइरहेको थियो, अनि एकदम ढाडको समस्या थियो। अनि त्यो गाह्रो हुँदा पनि मलाई एकदम खुसी लाग्यो क्या, त्यो दुखेको जस्तो महसुस पनि भएन, दुखिरहेको थियो। अनि पोल्यो ढाडहरू एकदमै पोलिरहेको थियो। अनि एक प्रकारको त्यहाँ एकदम प्रार्थना गर्दाखेरि अनि चङ्गाइ गर्दाखेरि मेरो ढाड बेसी पोलिरहेको थियो, भत भत पोलिरहेको थियो। अनि प्रार्थना गर्दाखेरि मलाई निको पनि भयो कि एकदम। म दिदीसँग नि कुरा गरेँ, मलाई त दिदी निको भयो, एकदम चङ्गाइ भयो, अब त मलाई दबाई खान पनि पर्दैन होला भनेर एकदम 3 दिनसम्म एकदम मलाई राम्रो भयो। प्रभुलाई धेरै धेरै धन्यवाद होस्, उहाँदेखि आउनुभयो, हाम्रो लागि प्रार्थना नि गरिदिनु भयो। सबैजनालाई प्रार्थना गरेर बुढाहरूलाई नि एकदम उत्साहित बनाउनु भयो, बुढाहरूलाई नि एकदम राम्रो बनाउनु भयो। धेरै खुसी लाग्यो है, यताको बच्चाहरू पनि धेरै खुसी लाग्यो भनेर रमाएर त्यो खानेकुराहरू दिएको पनि रमाई रमाई ल्याएर खेल्ने कुराहरू दिएको, एकदम खेल्ने कुराहरूले पनि उनीहरूलाई एकदम रमाइलो भयो, हामीलाई पनि रमाइलो भयो। हाम्रो दिदीहरू पनि आउनुभयो, छोरीहरू पनि आउनुभयो, सबैजनाले भेटेर एकदम खुसीको कुरा भयो भनेर एकअर्कामा हामी त खुसी मान्दै बेलुका पनि घरमा, हाम्रो घरमा सबैजना खुसी मान्नुभयो, दिदीहरू छोरीहरू उहाँ पनि खुसी भयो हामी। त्यही हो, धेरै धेरै धन्यवाद होस् गुरुआमा गुरुबालाई पनि। उनीहरू छोडेर जानुभयो, आउँदाखेरि त छोडेर आउनै मन नलागिरहेको थियो, बेलुका भइसकेको थियो है, एकदम रमाइलो लागिरहेको थियो कि त्यहाँनिर उनीहरूलाई छोडेर आउन पर्दाखेरि चाहिँ दुखित लाग्यो। गुरुआमा गुरुबाहरू पनि उता जानुभयो, हामी पनि छोडेर आयौँ, दुःख लाग्यो, हामीले केही पनि दिन सकेनौँ। उहाँहरू आएर हामीलाई एकदम दुःखसित र दिन रात नभनिकन एकदम नसुतिकन नखाइकन भोक भोकै आएर त्यसरी खटेर काम गरेर हामीलाई एकदम चिन्हहरू पनि दिनुभयो। धेरै खुसी लाग्यो। त्यही हो मेरो भनाइ चाहिँ। अनि सबैलाई जय मसीह।
जय मसीह, जय मसीह। एकदमै धेरै धेरै धन्यवाद। हामीलाई दुःख छैन, हामी प्रभुलाई सेवा गर्न पाउनु हाम्रो लागि खुसी हो होइन। प्रभुलाई धन्यवाद हामीले दिनुपर्छ, किनभने परमेश्वरले सुरक्षितसँग ल्याउनु भयो, सेवा गर्ने मौका दिनुभएछ। अब हामी नवलपरासी जाँदैछौँ। अहिले नवलपरासीमा हाम्रो, त्यस पछाडि यता फेरि ज्यामिरे आउँछौँ। हाम्रो पमिनालाई चाहिँ मेरो पालाबाट ठिक पर्दैछ। नवलपरासीमा पहिला गर्न खोजेको, उहाँ धेरै बेर बस्नुहुन्न, उहाँको ढाड दुख्छ, उहाँले म्युट खोल्नुभयो, उहाँलाई गाह्रो होला कि भन्ने पनि सोच्दैछु। नवलपरासीमा हाम्रो दिया डिकन दिया सारू हुनुहुन्छ। तपाईँको म्युट भिडियो देखाउनुहोस् त, तपाईँले अहिले खोल्नु भएको थियो। दिया सारू बहिनी, उहाँ चाहिँ जुन हाम्रो लोक भाइको चर्चको चाहिँ उहाँ त्यहाँ त्यो हसौरा चर्चको चाहिँ डिकन हुनुहुन्छ। अनि उहाँहरू हुनुहुन्थ्यो। उहाँहरू हिजो त त्यहाँ त के घम्सा घम्सी जत्तिकै भएको थियो प्रोग्राम, भक्को गरेको गरे गर्नु भनेर जवानहरूले कस्तो फिल गर्नुभयो अन्तिमसम्म। हामी साह्रै ढिलो आएको त्यहाँबाट। अनि तपाईँलाई कस्तो लाग्यो, कस्तो भयो हिजोको प्रोग्राम, आशिषित भयो अथवा भएन, तपाईँहरूको भोज चाहिँ सबै नाश भयो कि के भयो, सबै भनिदिनु ल आज चाहिँ।
हुन्छ गुरुआमा, त्यस्तो केही पनि भएन, एकदम राम्रो भयो गुरुआमा। अब मेरो स्वास्थ्यको कारणले गर्दाखेरि अरू दिन जस्तो मैले सहयोग गर्न सकिनँ। अहिले यो साल चाहिँ मेरो त्यस्तै भइरह। मेरो स्वास्थ्य राम्रो हुँदा त म सुरुदेखि नै जाने अनि त्यो चर्चको लागि के के गर्नुपर्छ त्यो सबै सहयोग गर्न सकिन्थ्यो। अहिले चाहिँ आफ्नो स्वास्थ्यले गर्दाखेरि अब कार्यक्रम हेर्न मात्रै पुग्ने मेरो स्थिति त्यस्तै भयो। साह्रै रमाइलो लाग्यो, साह्रै तर निराश भए तापनि मनलाई के एकदम हौसला मिल्ने, एकदम राम्रो। अनि उहाँहरूको कार्यक्रमबाट चाहिँ उहाँहरूले जुन उपहार दिनुभएको थियो, अनि त्यो उपहारद्वारा चाहिँ के सिक्यो भने हामीले पनि उहाँहरूले दिनु आउनु, उहाँहरूले चाहिँ हामीले सिकाउन आउनुभएको कि हामीले पनि यसरी उपहार दिनुपर्छ। अनि त्यो भिडियोद्वारा नै उहाँले जुन के भन्छ चित्रद्वारा नै अनि त्यही अनुसार हामीलाई पुस्तकहरू खोलेर देखाउनु भएको थियो वचनहरू, अनि यसरी भएको भनेर अनि त्यही अनुसार चाहिँ अनि वचन दिनुभएको थियो। अनि धेरै राम्रो लाग्यो, जसरी चित्र दिनुभएको थियो, देखाउनु भएको थियो, त्यसरी नै वचन पनि त्यसरी नै सिकाउनु भएको थियो, एकदम राम्रो। अनि त्यो धेरै राम्रो लाग्यो। अनि हाम्रो जवानहरूलाई पनि जस्तै अर्को कुरा फेरि त्यो सानो गाडी भएर अनि हामीले पनि यसरी काम गर्न सिक्नुपर्छ भन्ने महसुस भयो कि। अनि बच्चादेखि नै काम गर्न सिकाउने चाहिँ उहाँबाट यसरी सिक्नु पर्ने रहेछ भने। अनि यो त्यो झोलामा अनि बुट्टा भन्दाखेरि यो त हामीले झोला दिएको नि यहाँ चाहिँ चित्र उहाँहरूले बुट्टा त उहाँबाट आफै भरेर ल्याउनु हुन्थ्यो नि, तर पनि हामीलाई सिकाउनको लागि चाहिँ खाली बस्नु हुँदैन, यो चाहिँ काम गर्नुपर्छ भन्ने कुरा कि त्यो सिकाएको चाहिँ एकदम राम्रो लाग्यो कि हामीले पनि यस्तो गर्नुपर्छ। अनि एउटा उत्साहको लागि अथवा परमेश्वरको वचनद्वारा नै सिकाउने अथवा आफूले जुन परमेश्वरको वचनद्वारा जुन शिक्षाहरू दिन सकिन्छ सुसमाचार अथवा कामद्वारा होइन, अनि व्यवहारद्वारा, अनि कसरी आफूले गर्न सक्ने सहयोग त्यही अनुसार। अनि जसरी अब कसैले वचन सिकाउन सक्यो भने त्यही अनुसार कसैले चाहिँ विभिन्न कुरा हुन्छ अनि मण्डलीमा के के आवश्यक पर्ने कुरा हुन्छ त्यही अनुसार आफूले जुन ज्ञान र जुन वर्णन पाउँछ त्यही अनुसार नै सिकाउन पर्ने रहेछ भनेर अनि त्यही बुझ्यो। अनि हामी पनि सुसमाचार गर्नुपर्ने रहेछ, आफूले जतिको जानेछ त्यही अनुसारै भनेर चाहिँ त्यही बुझ्यो सबैभन्दा चाहिँ। अनि उहाँ त स्टेपद्वारा आउनुभयो कि अनि हाम्रो बच्चाहरू त सानोदेखि नै हामीले कन्ट्रोल गर्न सक्यो, यता र उता दौडेर हिँडेको हामीले भनेको माने त उहाँबाट आउने बच्चाहरू चाहिँ एकदम राम्रो कि बच्चाहरूदेखि नै बच्चालाई सिकाउने बच्चाहरू नै आउनुभएको थियो। अब जवानलाई सिकाउने जवान नै अनि हामी जस्तालाई सिकाउने हजुर यति उत्साह के आमाहरू पनि बुवाहरू पनि बच्चादेखि नै जवान जवानदेखि वृद्धसम्म एकदम उत्साहद्वारा सिकाउनु भएको थियो। बेसरी राम्रो लाग्यो, बेसरी खुसी लाग्यो। हुन्छ गुरुआमा, मैले यति नै हुन्छ उसी।
धेरै धेरै धन्यवाद दिया सारू बहिनीलाई, एकदमै साँच्चै आशिषमय भएको थियो। हामीले अहिलेसम्म त्यसरी नै सेवा गऱ्यौँ भने मण्डलीमा, मण्डली त कति वृद्धि हुन्छ हुन्छ, जवान जवानीदेखि लिएर बालबच्चाहरू कति अनुशासित हुने रहेछन् र दिदीबहिनीहरूले नजानेको केही नहुने रहेछ भन्ने कुरा त्यो नाच गान अनि सहायता गरेकोबाट पनि हामीले देख्न पाएका थियौँ। त्यो कुरा पनि छ। कतिले भिडियो फेसबुकमा नाचेको हालिसकेको मैले पाएँ, सुन्तली बहिनीले हालिरहेको थियो, एलिनाले हालिरहेको थियो, कक्कले हालेको थियो नवलपरासीबाट। हाम्रो चाहिँ मोबाइल अन हुन पनि पाएन, खै के भयो, त्यत्तिकै त्यत्तिकै समयले गर्दाखेरि। धेरै धेरै धन्यवाद। अब चाहिँ समय आएको छ पबिनाको। पबिना चाहिँ एकाउन्टेन्ट पनि अब त्यहाँको हिसाब किताब राख्ने, बिल बोक्ने पनि मान्छे पर्यो प्रोग्राम सेट गर्दाखेरि। ल यो समय चाहिँ पबिनालाई।
सुन्नु भएको छ मेरो आवाज? परमेश्वरलाई धन्यवाद होस्। यहाँहरू सबैजनालाई जय मसीह। सबैको परामर्शहरू सुनिसक्यो, अब त्यस्तो त्यस्तै हो मेरो पनि। परमेश्वरलाई धन्यवाद, धेरै कुराहरू सिक्न पायौँ त्यहाँबाट। अनि समयको म्यानेजमेन्ट गर्नेदेखि लिएर अनि त्यो सबै कुराहरू मिलाउने कसरी एकदम गाह्रो भयो त्यो बेलामा चाहिँ, भए पनि आशिषमय भयो, सिक्ने मौका पायौँ होइन। अनि त्यो जिम्मेवारी पाउँदाखेरि चाहिँ कसरी वहन गर्ने भन्ने कुराहरू चाहिँ धेरै गाह्रो गाह्रै अवस्थाबाटै माथि आयौँ। प्रभुलाई धन्यवाद, त्यो सिक्ने मौका हो होइन। अनि धेरै मानिसहरूलाई त्यो एकत्रित गरेर अनि म्यानेजमेन्ट गर्दा चाहिँ धेरै गाह्रो हुने त्यो फिल गरेँ मैले चाहिँ, त्यो सिक्दैछु। अनि अरू चाहिँ हामीले सोचेको भन्दा धेरै मानिसहरू उपस्थित हुनुभयो। हामीले चाहिँ आधा जस्तो सोचेका थियौँ, तर त्योभन्दा डबलै त्यति धेरै मानिसहरूलाई पनि हामीले एकदम म्यानेजमेन्ट गर्न सक्यौँ सबैजना मिलेर। अनि धेरै आशिषमय भयो। अनि हामीले चाहिँ हामीले सिकेको सिपहरूद्वारा अरूलाई सेवा दिनुपर्छ भन्ने कुराहरू सिक्यौँ। अनि आफूले जस्तो जानेको छ त्यस्तै प्रकारले अरूलाई पनि सेवा गर्यो भने सबै सेवा लिने पनि सेवा दिने पनि खुसी हुने कुराहरू सिकेँ। अनि यस्तै कुराहरू सबै कुराहरू सिक्यौँ। अनि अरू चाहिँ सबै कुरा आशिषमय भयो, प्रभुले सबै सफलता दिनुभयो। यही हो मेरो चाहिँ गुरुआमा। जय मसीह सबैजनालाई।
जय मसीह। धेरै धेरै धन्यवाद पबिना। व्यवस्थापनमा यो व्यवस्थापनमा सिक्नै पर्ने कुरा हो कि व्यवस्थापनमा कसरी व्यवस्था गर्ने, म्यानेजमेन्ट मिलाउने, कति यति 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 अथवा यति कति हो भन्ने कुरामा एकदम हुन्छ। अनि त्यो गाह्रो पनि हुन्छ। त्योबाट चाहिँ अर्कोचोटि जति दुःख पाइन्छ उति बढी सिकिन्छ, जति बढी उथल पुथल सुख भयो केही सिकिँदैन, यस्तो त हुनेछ भनेर त्यसरी नै आँट गरेर गरिन्छ। अनि त्यहाँदेखि लडिन्छ कि बाटोमा खाडल परेको हुन्छ, बङ्गै झर्छौँ। अनि जब हामीलाई एकदम गाह्रो हुन्छ, ए यस्तो भएको थियो नि भन्ने कुरा पछाडि शिक्षाहरू आउँछ, त्यो नै सबैभन्दा महत्त्वपूर्ण शिक्षा हो र त्योबाट चाहिँ अगाडि बढ्न सकिन्छ। खुसी लाग्यो एकदमै, धेरै धन्यवाद। अब पालो छ यतापट्टि। अब एकचोटि म यता सुनमाया पनि छ, थपिँदैछन् मान्छेहरू, सुनमाया पनि छ। अनि अर्को को छ भने यति नै हो। अनि स्यारोन छ। स्यारोन चाहिँ अब धेरै अब यतापट्टि जुम पनि सञ्चालन गर्नुपर्ने, उतापट्टि प्रोग्राममा नै सहभागी हुनुपर्ने, काँधमा झोलामा कम्प्युटर बोकेर र मोबाइल बोकेर हिँडेको हिँडै थियो। म त्यस पछाडि सुनमायालाई स्यारोनले चाहिँ भन्ने छ पहिला, त्यस पछाडि सुनमायाले भन्ने छ। सुनमाया पनि रेडी हुने। ल यो समय हाम्रो स्यारोन छोरीलाई।
हुन्छ, फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। मलाई यो समय दिनुभएकोमा आमालाई धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरलाई धन्यवाद भएको यो सङ्गतिमा चाहिँ हामी चाहिँ धेरै आशिषित भएका छौँ। उहाँहरू कोरियादेखिबाट 8 घन्टा प्लेन चढेर आउनुभयो। उहाँहरूसँग त्यो भएको पैसा खर्च गर्ने होइन, तर परमेश्वरको जनप्रति उहाँहरूले प्रेम देखाउनको निम्ति उहाँहरू हाम्रो माझमा आउनुभयो। त्यसले हामी एकदमै आशिषित भएका छौँ। अनि मलाई एकदमै आशिषमय लागेको कुरा चाहिँ जब उहाँहरू चाहिँ जानुभयो मिसनमा, अनि उहाँहरू जुन उद्देश्य आउनुभएको थियो, उहाँ आफ्नो प्रेम देखाउनको निम्ति उहाँहरू जानुभयो। अनि उहाँले त्यहाँ जाँदै गर्दा उहाँहरूले आफ्नो त्यो डान्सहरू देखाउनु भयो, ड्रामाहरू देखाउनु भयो, सबै कुराद्वारा चाहिँ परमेश्वरको जनहरूप्रति चाहिँ आफ्नो प्रेमहरू चाहिँ उहाँहरूले दर्शाउनु भयो। अनि विशेष गरी चाहिँ उहाँहरूले चाहिँ जब रोगी बिरामीहरूको निम्ति प्रार्थना गर्नुभयो, उहाँहरूको प्रार्थना देखेर चाहिँ म चाहिँ एकदमै आशिषित भएँ। मैले चाहिँ यो कुरा सिक्ने मौका पाएँ कि हामीले चाहिँ कसरी प्रार्थना गर्नुपर्ने रहेछ। उहाँहरू चाहिँ एकदमै आत्मामा भएर चाहिँ परमेश्वरको नजिकतामा गएर चाहिँ उहाँहरूले रोगी बिरामीहरूको निम्ति प्रार्थना गरेको मैले देखेँ। हामी चाहिँ कतिपय चाहिँ हामीले चाहिँ गर्दै गरेको चाहिँ हामी त्यो रोगी बिरामी देख्दा हामीलाई चाहिँ त्यो मान्छे देखेर घिन लाग्छ, देख्दाखेरि पनि त्यो नजिक जान मन लाग्दैन। तर उहाँहरूले चाहिँ नजिकै गएर हात राखेर त्यो प्रार्थना गरिदिनु भएको देख्दा चाहिँ म चाहिँ एकदमै आशिषित भएँ। अनि हामीले चाहिँ परमेश्वरको जनप्रति त्यसरी प्रेम दर्शाउनु पर्ने कुरा चाहिँ मैले सिक्ने मौका पाएँ। अनि त्यो चाहिँ उसमा मुस्लेमा चाहिँ रामदेव अङ्कलकोमा एकजना दाईलाई चाहिँ प्रार्थना गर्दै गर्नुहुँदा चाहिँ मैले चाहिँ यो महसुस गरेँ। अनिखेरि उतातिर अर्को प्रोग्राम हुँदैछ, म चाहिँ यतातिर जुममा पनि सबैजनालाई चाहिँ सम्झिँदै थिएँ। हामी तिनजना छैनौँ, हजुरहरूलाई चाहिँ खल्लो खल्लो भयो होला भन्ने कुरा पनि हामीले चाहिँ महसुस गर्दै थियौँ अनि सम्झिँदै थियौँ। यो महसुस पनि हामीहरूलाई भयो। अनि परमेश्वरका छोरीछोरीको बिचमा प्रेम कस्तो हुनुपर्ने भन्ने कुरा पनि हामीले सिक्यौँ। न उहाँहरूले हाम्रो भाषा जान्नुहुन्छ, न हामीले उहाँहरूको भाषा जान्छौँ, तर पनि परमेश्वरले हामीलाई एकअर्काप्रति त्यो प्रेमको भावना चाहिँ दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँहरू त्यति टाढाबाट हामीलाई प्रेम गरेर आउनुभयो अनि हामीले पनि उहाँहरूलाई प्रेम दर्शायौँ। उहाँहरूले गर्नुहुने प्रोग्राममा चाहिँ हामी पनि सहभागी भयौँ। उहाँहरूले हामीलाई गिफ्ट दिनुभयो, हामी उहाँहरूप्रति धन्यवादी भएका छौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी एकदमै आशिषित भएका छौँ। अनि 4 ठाउँको मुस्लेकमा पनि भयो, ज्यामिरेमा अनि हर्नरीमा अनि नवलपरासीमा, सबै ठाउँमा चाहिँ एकदमै आशिषमय चाहिँ भयो। अनि म चाहिँ अरू दिनमा चाहिँ म चाहिँ यताउता यताउता कुद्दै थिएँ, तर अन्तिम दिन नवलपरासीको दिनमा चाहिँ म पनि खेलहरूमा पनि सहभागी भएँ। मैले हेर्ने मौका पनि पाएँ। मैले चाहिँ यहाँ गालामा पनि हानेको, मेरो चाहिँ अचम्म गएन, मैले चाहिँ राखेँ पनि पुसिनँ, नुहाउँदा पनि गएन। अनि हेरेको कस्तो राम्रो रहेछ। अनि हेर्दा पनि उहाँहरूको याद आइरह्यो। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी एकदमै आशिषित भएका छौँ, खुसी भएका छौँ। उहाँहरूले हामीलाई उहाँहरूको प्रेम दर्शाएर जानुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, म यति नै राख्न चाहन्छु। सबैजनालाई जय मसीह।
धेरै धन्यवाद स्यारोन छोरीलाई। प्रेम कसरी दर्शाउनु पर्ने रहेछ। प्रार्थना एकतामा भयो भने छुटकारा चङ्गाइ हुने रहेछ। सबै चाहिँ परमेश्वरमा चाहिँ हामी नजिकता हुनुपर्ने रहेछ भन्ने कुरा। अनि अर्को कुरा, उहाँदेखि हामीलाई चाहिँ प्रेमको गिफ्ट, सामानको भन्दा पनि प्रेम देखाएर जानुभयो। हामी सबैजनालाई बच्चाले पनि देखाए, जवानले पनि देखाए, अनि अलिक बुढाबुढी भन्दा बुढाबुढी पनि थिए, 72-3 को पनि थिए, एकजना दिदी सेतै फुलेको देख्नुभएको थियो, उहाँले पनि देखाउनु भयो। अनि जवान 30 वर्षदेखि मास्तिरका 50, 55, 60 वर्ष बिचकाले पनि देखाउनु भएको कुराहरू महसुस गऱ्यौँ। अब सुनमायाले, यो समय म सुनमायालाई दिन्छु। सुनमायाले चाहिँ के सिक्यो त्यहाँबाट, के भयो, कस्तो भयो, ल सेयर गर्नु।
हुन्छ, मेरो त सबैलाई जय मसीह। यो समय दिनुभएको लागि गुरुआमालाई धेरै धन्यवाद। हामी चाहिँ धेरै आशिषित भएका छौँ। बाहिर देशदेखि आएर हाम्रो बिचमा हामीलाई धेरै खेलकुदहरू, सुसमाचार सुनाउने बारेमा पनि धेरै कुराहरू सिकाउनु भयो। सानो सानो भाइ बहिनीहरू आएर हाम्रो बिचमा डान्सहरू देखाउनु भयो। मलाई चाहिँ धेरै खुसी लाग्यो, किनकि हामी परमेश्वरका छोराछोरी भएको कारणबाले, प्रभुको अनुग्रह कारणबाले आज हामी यसरी भेला भयौँ। बाहिर देशदेखि यसरी सानो सानो भाइ बहिनीहरू आउनुभयो, भेट्न पायौँ भनेर मलाई चाहिँ त्यतिखेर धेरै खुसी लागेको थियो। दिदीहरूले अब हामीभन्दा त दिदी नै होला नि होइन, दिदी बहिनीहरू होला नि, अब नाचहरू देखाउनु भयो। अब उहाँहरूलाई चाहिँ म कस्तो लाग्यो कि है, कसैको स्वागत पनि चाहिएन, केही पनि हामीले केही पनि गर्नु परेन उहाँहरूको लागि आउनुभयो। धेरै राम्रो राम्रो प्रतिभाहरू क्रिसमसको लागि धेरै राम्रो कुराहरू गर्नुभयो। कहाँ पुग्यो मेरो मोबाइल, कहाँ पुगिरह फेसबुक लाइभ कहाँ कहाँ गएको मेरो मोबाइल, फेसबुक लाइभ कता खिचिरहेको रहेछ कि। अनि कति धेरै हौसला लाग्यो मलाई त। एक चाहिँ कस्तो मन त्यो खुसीको होला है, धेरै उ लाग्यो कि मलाई त। कहाँ कहाँदेखि रातमा निन्द्रा पनि नगरेर रातभरि यात्रा गरेर आएर पनि यति राम्रोसँग डान्सहरू देखाउनु भयो। प्रभुको अनुग्रह कारणले गर्दा आज कहाँ कहाँदेखिको मान्छेहरू हामीले भेट्न पायो भने मलाई एक त कस्तो मनदेखि नै रुनै मन पनि लाग्यो कि अब हामी जस्तो पाए त्यसै हामी फुत्ता जान्छौँ भन्दा त पाइँदैन नि त। उहाँहरू त आउनुभयो, भेट्न पायौँ। मैले त्यो सानो सानो भाइ बहिनीहरूको फोटो, म तपाईँहरूको फोटो खिच्छु ल, ओके, अनि फोटो पनि खिचेँ, अनि मैले फोटो पनि खिचिरहेको छु त्यो भाइ बहिनीहरूको चाहिँ। अनि धेरै खुसी लाग्यो। प्रभुलाई धन्यवाद भएको होस्। अब हामीले त त्यसरी उहाँहरूलाई भेट्न जान्छु भन्दा त हामी त पाउँदैनौँ। हामीले त कति थोक अब जचाउँदा दुनियाँखेरि गर्दाखेरि पनि हामी एक्लै जाँदा गाह्रो हुन्छ। अनि उहाँहरू त आउनुभयो, त्यति सानो सानो भाइ बहिनीहरू। म त यस्तो गरी आउनुभयो। अब जाँदाखेरि यस्तै सुरक्षितसँगै जानुभयो भने त राम्रो हुन्छ। यस्तो सानो सानो नानीहरू कहाँ बस्छन् होला, कति चिसो पो हुन्छ होला भनेर मलाई कस्तो महसुस भइरहेको है। त्यो ठुलो मान्छेहरू भन्दाखेरि पनि त्यो बच्चाहरूको चाहिँ मलाई धेरै माया लाग्यो, किनभने आफू पनि आमा भइसकेपछि त्यो बच्चाहरूप्रति चाहिँ तर धेरै माया हुँदो रहेछ कि मलाई चाहिँ। अनि यस्तो अब यस्तो जाडो समय छ, यस्तो जाडो मौसम छ, अनि जस्तो पाए त्यस्तै ठाउँमा बसेर रात बिताउनु पनि त गाह्रो हुन्छ, चिसोको समय छ, कसरी बस्छन् होला। म त घरमा पनि कुरा गरिरहेको, अरूभन्दा त्यो सानो सानो नानीहरू चाहिँ के गरी बस्छन् होला। आउँदाखेरि त राम्रोसँग आए, जाँदाखेरि पनि राम्रै हुन सकोस्, प्रभुलाई धन्यवाद होस् भनेर पनि भने। हामीले धेरै कुरा सिकेका छौँ। भाइ बहिनीहरूको डान्स, मैले सबै त्यो डान्सहरू अनि त्यो जति पनि त्यो देखाउनु भएको त्यो प्रतिभाहरू थियो, त्यो चाहिँ मैले भिडियो गरेर राखेको छु, हेर्न हुन्छ पछिसम्म पनि। हामी सधैँभरि यसरी त कहाँ भेट्न पाउँछ र जस्तो पनि लाग्यो। अनि भिडियो राखेँ। अनि त्यो खेलकुद खेलाउने बेलाको त्यो अब सबैलाई दिदीबहिनीहरूलाई कतिलाई पालिसहरू लगाइदिनु भयो, त्यो किनभने एउटा प्रेम, परमेश्वरको प्रेम देखाउनु भयो उहाँहरूले चाहिँ। हामी धेरै आशिषित भएका छौँ। हामीले सकेको अब काममा पनि अब सहयोग गरे, आफूले सके अनुसारको चाहिँ कामहरू पनि सहयोग गऱ्यौँ। अनि बेलुकाको समयमा चाहिँ म रातै परिसकेको थिएँ, बिहान अब 8-9 बजे गएको, अनि फेरि घरमा पनि भैँसी करेसी होला भन्ने हतारले अनि म चाहिँ अनि त्यो भाँडा चाहिँ माझ्न भ्याइनँ, अनि आयो। अनि बेलुका अब हामीले धेरै आशिष भएका छौँ। अब यही नै हो, अब धेरै त छैन, अब के भन्नु छ र है। अब आफूले आशिष पाए अनुसार, अब बुझे अनुसारको चाहिँ त्यही हो। प्रभुलाई धेरै धन्यवाद। अझै पनि उहाँहरूको सेवाकाई राम्रो होस्, सदैव त्यसरी नै चलिरहन सकोस् भन्न चाहन्छु। हुन्छ, सबैलाई जय मसीह, यति नै हो।
यहाँ मेरो फोनले गर्दा मलाई डिस्टर्ब हुँदैछ, सुन्नुहुँदैछ? यहाँ एकछिन फोन आइरहेको छ होइन, उहाँ पनि हुनुहुन्छ, कहाँबाट गर्नुहुँदैछ, साथीहरू कता पुगे भनेर होला, साथीहरूको साथीहरू नै फोन आइरहेको छ। सुनमायालाई धेरै धेरै धन्यवाद। एकदमै बच्चाका आमालाई बच्चाको याद आउँछ। 7 वर्षका बच्चा 7जना थिए, 7देखि 9 वर्ष समेतका 7जना बच्चा थिए। अनि त्यो बच्चाहरू चाहिँ एकदमै हामीले त्यहाँबाट के देख्यो भने हामीले पनि हाम्रो बच्चालाई चाहिँ त्यस्तो बनाउनु पर्नेछ भन्ने कुराहरू चाहिँ महसुस गरेका छौँ। हामीले हाम्रो बच्चालाई कसरी सिकाउनु पर्ने रहेछ भन्ने कुरा हामीले त्यसबाट पायौँ। अनि अर्को कुरा, हामी दिदीबहिनीहरूले चाहिँ जान्दैनौँ भन्ने कुरामा चाहिँ त्यो दिदीबहिनीहरूले चाहिँ हामीलाई पकाउने पनि, प्याकिङ गर्ने पनि, बाँड्ने पनि, ल्याउने पनि, नाच्ने पनि, नाचेर बाहिर निस्किँदा ड्रेस लाएर कति छिटो तयार हुँदो रहेछन्। समय चाहिँ कसरी हाम्रो क्लासको समय जस्तो समय कसरी चाहिँ म्यानेजमेन्ट गर्दा रहेछन् भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण देखिएको थियो। अनि त्यस पछाडि अर्को खाना खाने समय, उनीहरूले खाना हामी चाहिँ कहाँ के होला भन्छ, उनीहरूले त्यो रातिदेखि गरेको बनाएको, अब उनीहरूको समय कसरी यहाँ 4 दिन बिताए, कुनै पनि दिन उनीहरूले यहाँ हेरौँ त्यहाँ हेरौँ, यो कस्तो छ त्यो कस्तो छ भन्ने प्रश्न गर्दै गरेनन्। जब ज्यामिरेमा जाँदाखेरि हामीले जति हुनुहुन्छ भन्ने सोचिरहेथ्यौँ, मान्छे डबल थियो, हामी पनि निराश भएको थियौँ। र त्यो सामान चाहिँ के छ हामीलाई पनि थाहा थिएन, सामान पुगेन भने विश्वासीहरूले पनि खै के हामीले पाएन भनेर कति गुनासो पोख्लान्, त्यो गुनासो कति सुनेर चाहिँ अब त्यो हाम्रो मन पनि कसरी थाम्नु होला भन्ने चाहिँ मनमा हामीलाई पनि एकदमै चिन्ता चाहिँ थियो। किनभने पास्टर बुवा सबै हामी बसेर छलफल गरेको यति चाहिँ हुन्छन् कि भनेको। अनि अर्को कुरा ठाउँ चाहिँ पनि बनिँदै गरेकोले ठाउँ नै थिएन। अब त्यो ठाउँ नै नभएको कारणले कति गाह्रो भएको थियो। त्यो बच्चाहरूको ठाउँ छुट्टै, हामी त्यहाँ चाहिँ चर्च बनिँदै गरेको कारणले चाहिँ ज्यामिरेमा चर्च बनिँदै थियो, त्यो ठाउँ पुगेन। अझ दिदीबहिनीले खुलेर गर्न सक्नु भएन, बच्चाहरूलाई खुलेर कुदाउन सकिएन त्यहाँ। जुन अघि एलिनाले सेयर गरेको ठाउँमा त त्यो झन्डै 4-5 बजेको थियो होला समय पनि, बच्चाहरू नगएर खेलाको खेलाइ खेल यति धेरै थियो बच्चाहरूको खेल, त्यो खेलाउँदाखेरि बच्चाहरू चाहिँ त्यति धेरै चाहिँ खुसी भएको थियो। त्यहाँबाट पनि बच्चाहरूलाई चाहिँ हामीले त्यो खेल खेलुन्जेली बच्चाहरूले कुनै आमा बाबालाई डिस्टर्ब गरेन, कुनै पनि सङ्गतिमा अरूको सङ्गतिमा आएर त्यो बच्चा त्यहाँ मिसिएन कि त्यही खेलमा ध्यान दिएको। खेल चाहिँ कस्तो दिनुपर्ने रहेछ भने त्यो दिमागलाई चाहिँ त्यहाँ लगाउने खालको खेल खेलाउनु पर्ने रहेछ भन्ने कुरा पनि त्यहाँबाट हामीले सिक्न पायौँ पहिलो दिनको प्रोग्रामबाट। अनि जे जति लगेको थियो प्रशस्तै पुगेको थियो, परमेश्वरलाई धन्यवाद होस्। त्यहाँ लगेको चिजले पुगेन, केही चिज पुगेन, त्यो पुग्ने गरी आएको पनि थिएन रहेछ, त्यहाँदेखि ठिकै आएको रहेछ। कति धेरै पाइने रहेछ भन्दा सबै मान्छेको मन त्यतैतिर जाने, तर त्यो सीमित पनि हुँदो रहेछ भन्ने कुरा परमेश्वरले जसलाई छानेको छ त्यो मान्छे आउँछ भने जस्तै त्यहाँ त्यो कुनै कुनै चिज त्यस्तो पनि थियो त्यहाँ। तर ती चिजहरू भन्दा पनि वचन अनि त्यो हामीलाई चाहिँ व्यवस्थापन, समय अनि हामी चाहिँ कसरी चाहिँ परमेश्वरको सेवा गर्नुपर्नेछ भन्ने कुराहरू चाहिँ एकदमै राम्रोसँग बताउनु भएको थियो। त्योभन्दा पनि अब म तपाईँलाई के भन्न चाहन्छु भने जुन दिन उनीहरू काठमाडौँबाट आए, आज गुरुबा निरु बहिनी, उहाँहरू रवि भाइहरू, अनु बहिनीहरू सँगै हुनुहुन्छ। गुरुबार राति लिएर आउनुभएको 2 बजेको थियो। 2 बजे आएर हामी त सुत्यौँ, उहाँहरूले त रातैभरि प्याकिङ गरेछ। रातैभरि कति सामान प्याक गर्न बाँकी थियो सबै गरेर, त्यतिले नपुगेर बिहान फेरि कता कता त्यो सबै थोक तयार गरेर चाहिँ उहाँहरू जानुभएको। भोलिपल्ट आयौँ, भोलिपल्ट आएर हामीले उहाँहरूलाई खाना खान लग्यौँ। त्यहाँ खाना खाएर आएर हामी त ठक्क हिँड्यौँ, त्यहाँबाट फेरि हाम्रो काम सकेर हिँड्यौँ। उहाँहरू नुहाइधुवाइ गर्न पसेको, नुहाइधुवाइ गरेर भित्र नुहाइधुवाइ गर्न पस्यो, आधी घन्टा कति घन्टा पसेर राम्रा राम्रा कहाँ जाउँला जस्तो भएर सफा भएर हाफपेन्ट साफपेन्ट छोटा छोटा लुगा लाएर टिपटप भएर प्रार्थनामा बसिहाले। 7 वर्षका बच्चाहरू थिए। यति पास्टर, अगुवा, लिडर, आमा बुवाको यति धेरै रेस्पेक्ट गरेको थियो बच्चाहरूले। उनीहरू उठ्न नसक्ने, गेम पनि खेलाउने, नाच्ने पनि, दुनियाँ सबै थोक त्यो बच्चाले गरेर त्यो कुर्सीमा त्यो बच्चाहरू आमा बुवाले आफ्नो गवाईहरू सेयर गरिरहेका छन्, बोलिरहेका छन्, कुर्सीमा त्यस्तो गरेर सुत्ने, फेरि के भन्छ भने यसो उठ्ने, फेरि निदाउने। हाम्रो बच्चा भए आमा बुवासँग झगडा गरेर कतिचोटि दुःख दिन्थ्यो, पिसाब गर्न लैजा, पानी खान लैजा, यो खान्छु भन्थ्यो।
बसे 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 त्यो 11:30 12 बजीसम्म मिटिङ भरेको, 1 बजीसम्म मिटिङ गर्दाखेरि पनि त्यो बच्चा कुर्सीमै सुत्दै त्यहाँ सुन्दै, मिटिङ सकेपछि प्रार्थना गरेपछि सुत्न गयो। बिहान 5 5:30 बजी उठाएर फेरि फुर्रै ठिक पारिहाल्ने। ज्यामिरेबाट आएर आएको दिन आएर खानासाना उहाँ नारायणघाटमा गएर खाना खाएर आएर सुते पछाडि हात्तीमा चढ्ने, अब एउटा त नेपालको चिज त देखाउनु पर्यो, हेर्नु पर्ने भयो, अरू केही नसके पनि हात्तीमा चढ्ने भन्ने योजना भयो। त्यो एउटा बच्चा यति चिच्याएर रोको कि जान्न सुनाइ भन्दा हात्ती देखेपछि यति बेर रोको यति बेर रोको, त्यो बच्चालाई हात्ती चढाउँदाखेरि त्यस्तो भएर पनि त्यो बच्चालाई हात्ती चढाएर उनीहरूले घुमाएर ल्याए। दोस्रो दिनको प्रोग्राम नजिकै 7 मिनटको बाटोमा थियो। विद्यार्थीको एक्जाम हुँदै रहेछ केटाकेटीहरूको, बाहिर चौर रहेछ झार पलाएको, बच्चाहरूले त नखेलन अब त भयो नि भनौँ, गेम खेलेको खेले यति धेर गेम खेलेर बच्चाहरू खुसी भए सबै थोकमा त्यहाँ पनि राम्रो भयो। उनीहरूले थाको पनि भनेनन् कति बेर पनि। त्यो राति त्यो दिन सकियो। नवलपरासी जाँदै झन्डै 1.5 घन्टा, आउन 1.5 घन्टा, दुईटा त्यहाँको प्रोग्राम जुधिरहेछ। एकजनाको विवाह भएको हाम्रो स्टुडेन्टको भोज चाहिँ मण्डलीका कति 300-400 500लाई पकाएको भोज, माथि डाँडामा भोज पकाएको छ, पर्खेको छन्, तल चर्चमा भोज छ। जवान र त्यो अरू ठाउँ त त्यो जवानहरू त्यो दिदीबहिनीहरू त्यो कोरियन टिमहरू उफ्रिन नपाएको, त्यहाँ त त्यो चर्चभित्रको ठाउँ ठुलो रहेछ, त्यहीँभित्र गरेको गरेका छन्, नाचेको नाचे, गीत गाएको गाएकै गर्छन्। त्यहाँको क्वायर पनि त्यत्तिकै तातिरहने। अब त्यहाँ त पास्टर बाले रोक रोक राति भयो भोज खान जानुपर्छ, भोज चाहिँ अब कताको फाल्ने भन्ने भइसकेपछि अन्तिम समेत खेलेर एकदमै सकेर आयौँ। रात बेलुका आयौँ 9 बजी 10 बजी आयौँ, 1 बजीसम्म मिटिङ गऱ्यौँ। 1 बजीसम्म मिटिङ गरेर आएर 2 घन्टा सुत्यौँ। 2 घन्टा सुतेर उठेको अनि गुरुबा फेरि उनीहरू भएको ठाउँमा होटलमा पुग्यौँ 4 बजे। गुरुबाले लिएर 5 बजे 5:30तिर त्यहाँबाट हिँड्नुभयो। अनि स्याहार म घरमा आएको, अहिलेसम्म सुतेको छैन, सुतेको मात्र हिजोदेखि आज 2 घन्टा हो, दिउँसो सुतेको छैन। गुरुबा त ऊ काठमाडौँ गएर के सुत्नुहुन्थ्यो झन्, सबै लिडरहरूसँग बसेर झन् सेयर गरिरहनु भएको छ। भनेपछि हामीले गरियो भने हाम्रो शरीर त नथाक्ने रहेछ, गर्न कोसिस गर्यो, प्रभुले चाहिँ हामीलाई बलियो बनाउनु हुनेछ भन्ने कुराहरू थाहा भयो। धेरै धेरै धन्यवाद सबैजनाले सेयर गर्नुभयो। तपाईँहरू हाम्रो जतिजनाले सहभागी हुनुभयो, सहयोग गर्नुभयो, व्यवस्थापन गर्नुभयो, तपाईँहरूलाई गाह्रो भएको थियो, हामीलाई पनि गाह्रो भएको थियो, तर परमेश्वरले उहाँहरूको त्यो टिम चाहिँ एकदमै असल थियो, एकदमै असल थियो। हामीले सोचे भन्दा प्रशस्त आशिष हामीले पाएको महसुस गऱ्यौँ, किनभने त्यस्तो प्रोग्राम लिएर कमै टिम आउँछन्। अघि एलिनाले सेयर गर्दा नि भने त्यत्तिको टिम भनेको त यो त यति राम्रो भएको भन्ने कुराहरू चाहिँ आशिषित भएको छ। धेरै धन्यवाद दिन्छु। हुन्छ, अरू जतिजनाले सुन्नुभयो, आगामी दिनमा हामीले त्यस्तो प्रोग्राम गर्नु छ। अनि म फेरि पनि सीतालाई धेरै धन्यवाद दिन्छु। सीता आउन पाएन, आऊ भनेर इन्भाइट चाहिँ म बेलैमा गर्थेँ, तर पनि गरिनँ। सीताले बुझेको छ सेवकाई भनेको कसरी गर्नुपर्छ भन्ने कुरा बुझेको छ, धेरै कुरा थाहा भएको छ। क्लास 2 वर्ष, त्यतापट्टि यता 2 वर्ष 4 वर्ष हुन लागिसक्यो सँगै सेवकाईमा सहभागी भएको। त्यसले गर्दा आज सुनेको छ, त्यसैबाट धेरै आशिषित हाम्रो सञ्चालक पनि हुनुभएको छ भन्ने विश्वास गर्दछु, आशा गर्दछु। अनि जतिजना हुनुहुन्छ यहाँ, प्रशान्त भाइ हुनुहुन्छ, अनि त्यसै गरी सानुमाया, अनि जितेन, बबिता बहिनी, अनिता प्रजा, अनिता पनि त थियो नि त आज, अनिताले सेयर गर्न, माया बराल, जतिजना हुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो राजु भाइलाई सुतेर सुनिरहनु भएको छ। प्रभुमा एकदम आत्मिक हुनुपर्ने रहेछ सेवा गर्नको लागि। रोग शोक हामीलाई सबै छुटकारा हुने रहेछ। निन्द्रा सिन्द्रा जति भए पनि मेरो अनुहार त सोरिएको छ, यी नसुतेर होला, तर पनि मलाई एकदम खुसी लागेको छ। आज बिहान चाहिँ त्यो रुनु परेकोले हिजो बेलुकादेखि सबै त्यो बच्चाहरूले अँगालो मार्न आएपछि मलाई साह्रै गाह्रो भयो। बच्चा नआउन्जेल त केही भएको थिएन, यस्तै हुन् बुढा साथीभाइहरू आउँछन् जान्छन् भन्ने भएको थियो। बच्चाले यस्तो झुन्नेपछि चाहिँ त्यो मनै थामिएन। अनि उहाँहरूलाई बिदा गऱ्यौँ, पुग्नु भयो। यता फोन पनि अरूको आइरहेछ। अब अन्तिमको प्रार्थना गरेर म गुरुबा कता जानुभयो? गुरुबा होइन, गुरुबाहरू जानुभएछ है। म अब उहाँ बोल्न सक्नुहुन्न, गुरुबा पनि धेरै थाक्नु भएको छ। उहाँ यहाँ लिएर आउनुभयो, अब नजाँदाखेरि पनि फेरि पुर्याउन गाह्रो हुने, उहाँ लिएर जानुभयो। दुईटा फ्लाइट भएको कारणले वेट गर्नुभयो। तर त्यहाँ सबैजनाले घेर्नु भएछ भन्ने कुरा थाहा भयो। कता जानुभएछ भनेर मैले फोन गर्दै थिएँ, सबैजना जुमको हाम्रो सुषमा ए निरु बहिनीहरू सबैजना हुनुहुन्छ। खुसी लागेको छ, धेरै धन्यवाद तपाईँहरूलाई। अब यो शुक्रबार हामी भेट भएनौँ, आज भेट भएनौँ होइन, अर्को शुक्रबार भेट हुन्छ। यो शुक्रबार हामी मिस गरेका छौँ। हामीले 3 दिन मिस गरेका थियौँ। हामीलाई एकदम सुन्ने हेर्ने इच्छा हुँदाहुँदै पनि पुलुक्क नेट खोलेर सुनेर चाहिँ हट्नुपर्ने अवस्था थियो, त्यसले गर्दा सकेनौँ। एकदम को छ के छ प्रार्थना गर्न पाएको थिएनौँ। परमेश्वरको सेवामा हामी टाढा भए पनि तपाईँहरूले प्रार्थना गर्नुभयो, सबैजनालाई धेरै धन्यवाद दिन्छु। हुन्छ, अन्तिम प्रार्थना गर्नेछौँ।